पैसाको लगानी बिना र सोचको लगानी बिना पनि कृषि गर्न सम्भव छ। हामीभन्दा अग्रजहरूले चाहिँ हामीलाई के सिकाइएको थियो भने कि कोदो खानेको बुद्धि हुँदैन हैन, कोदो खानु चाहिँ त्यो अपहेलित हुने हैन, त्यस्तो खालको भाषीहरू स्थापित भएको थियो त्यो बेलामा। 16 वर्ष पुगेर नागरिकता लिने बित्तिकै म बाहिर निस्क्यो। नागरिकता चाहिँ चाहिन्छ, बाहिर गएपछि नागरिकता चाहिन्छ भन्ने थियो। अनि म 16 वर्ष पुगेपछि नागरिकता लिएर अनि म बाहिर निस्केको हो। सबैभन्दा धनी मुलुक बन्न सक्छौँ, तर त्यो चाहिँ केले रोकेको छ भने कि हाम्रो सोचले रोकिरहेछ। त्यो हाम्रो सोच, त्यो बाधक भनेको हाम्रो सोच हो। नत्र भने हाम्रो छिमेकीहरूले चाहिँ जहिले पनि हाम्रो क्षेत्रबाट त्यस्ता कृषि वस्तुहरू किन्न चाहिरहेछ। अब यत्तिकै त हुँदैन।
किताबका विषयवस्तु, रचनागर्भ र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको प्रस्तुति किताबका कुरा।
नमस्कार दर्शकवृन्द, हिमालखबरको प्रस्तुति किताबका कुरामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामीहरू कृषिमा आधारित रहेर कुराकानी गर्नेछौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आज हामीसँग अहिले बजारमा नयाँ पुस्तक निस्केको छ, कृषि पर्यटनमा 35 वर्ष भन्ने। यस पुस्तकमा आधारित भएर कुराकानी गर्नेछौँ। यस पुस्तकका लेखक हुनुहुन्छ जीवनप्रसाद राई। आज उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हजुर, एकदम नमस्कार, धन्यवाद। हजुर
नमस्ते सर। सर, यो नामै 35 वर्ष भन्ने छ, यति लामो होइन?
हजुर हजुर हजुर,
हजुरको अनुभव, हजुरको भोगाई सबै कुरा यसैमा लेख्नु भएको छ। यो सुरुवात, यो पुस्तकमा पनि सुरुवात बाल्यकालदेखि नै गरेको छ। कस्तो रोचक रहेछ कि बाल्यकालको प्रस्तुति, तपाईँको रुचि 10 वर्षमा 12 वर्षमा त्यस्तो रुचि आउनु त सायद हामीले कमै सुनेका हुन्छौँ होइन? कस्तो थियो बाल्यकालको अवस्था र कृषिमा मोह चाहिँ कसरी आयो भन्ने भयो?
यो धन्यवाद प्रश्नको लागि। यो हाम्रो त्यो भोजपुरको होमताङ भन्ने ठाउँमा जन्मेको म। त्यति बेला हाम्रोमा चाहिँ खेत थिएन, त्यो पानी नहुने सुक्खा क्षेत्र भएको कारणले गर्दाखेरि धान खेती हाम्रोमा हुँदैन थियो। अनि त्यसपछि त्यो अलि तल खोला, पिखुवा खोलाको आसपासमा चाहिँ खेती हुने, धान खेत हुने हो। त्यति हामीले त्यो धानको भात खानको लागि चाहिँ दसैँ तिहारै कुर्नुपर्ने त्यस्तो अवस्था थियो। अनि म कसरी अब जागृत भयो भन्दाखेरि कृषिको बारेमा मलाई थाहा थिएन त्यो बेला, मैले पढेको पनि थिएन, मैले बाहिरको अरू ठाउँहरू हेरेको पनि थिएन। तर व्यावसायिक रूपमा यो कृषिका कामहरू गरेको खण्डमा यसबाट पक्कै पनि उन्नति प्रगति हुन्छ भन्ने चाहिँ मलाई थाहा थियो सानैदेखि। त्यो हिसाबले हामीले यो बाल्यकाल चाहिँ हामीले त्यसरी गाउँमै बितायौँ होइन। त्यसपछि अब यो बिचमा चाहिँ धेरै कुराहरू छन्, हामीले अब यो खेतीपातीका कुराहरूदेखि लिएर होइन, केही हामीले भोगेको अनुभवहरूको कुराहरू, सानोमा गरिएको त्यो कृषि कर्महरूको बारेमा चाहिँ यो किताबमा मेरो बाल्यकाल चाहिँ त्यो बेलाको चाहिँ मैले प्रस्तुत गरेको छु यसमा।
धान उत्पादन हुँदैन थियो भन्नुभयो, तर अरू त सबै कुरा उत्पादन हुँदो रहेछ नि त, सबै कुरा।
हजुर, हो हो हो, सबै कुरा हुन्थ्यो। तर हामीलाई त्यो हामीभन्दा अग्रजहरूले चाहिँ हामीलाई के सिकाइएको थियो भने कि कोदो खानेको बुद्धि हुँदैन होइन, कोदो खानु चाहिँ त्यो अपहेलित हुने होइन, त्यस्तो खालको भाषीहरू स्थापित भएको थियो त्यो बेलामा। अब अहिले भर्खरै यो कोदो चाहिँ सुपर फुड हो भन्ने हिसाबमा अहिले एफएओले पनि त्यो घोषणा गर्यो होइन। नत्र भने त्यो बेला त यो कोदो त वास्तवमा एकदमै हेलाको एउटा बाली थियो होइन। जुन कोदो चाहिँ यसले यो जलवायु अनुकूलन पनि छ, यसको चाहिँ जस्तो यसले सुक्खा पनि सहन सक्छ होइन, त्यसपछि धान खेत जस्तो पानी पनि नचाहिने, अनि यस्तो चिज होइन, समग्रमा खेती गर्न पनि सजिलो। तर यो खानु चाहिँ हेला थियो। तर अब अहिले चाहिँ यो कुराहरू भयो क्या, अहिले चाहिँ यो राम्रो भयो। अनि त्यसपछि अब हामीले जो पुर्खाहरूले हामीले जुन जुन कुराहरू सिकाउनु भयो, जस्तो बङ्गुरको मासु खाने कुराहरू भयो, कोदोको परिकारहरू खाने कुराहरू भयो, यो त वास्तवमा एकदम राम्रो चिजहरू रहेछ नि त। अनि हामीलाई जस्तो अब अहिले त धानको भात खाएपछि त सुगर हुने रहेछ मान्छेलाई त होइन। अनि यस्ता खालका पोषण र यी कुराहरू चाहिँ त्यो बेला थाहा नहुँदाखेरि यो हामीले चाहिँ त्यो धानप्रतिको मोह चाहिँ हामीले बढी गऱ्यौँ, अनि अरू कृषिप्रतिको मोह चाहिँ कम गऱ्यौँ भन्ने लाग्छ। यद्यपि मैले कम्तीमा यो त्यो बेलाको र अहिलेको मैले बुझेको मेरो आफ्नो बाल्यकाल र अहिले मैले बुझेको कुराहरूलाई मैले यो पुस्तकमा चाहिँ तुलना गर्न खोजिरहेको छु कि
पहिलाको अवस्था कस्तो थियो र अहिले कस्तो थियो?
पहिलेको अवस्था र अहिले अब कस्तो र अब कस्तो हुँदैछ त कृषिमा, यी कुराहरूको बारेमा चाहिँ मैले यो बहस गरेको छु भनौँ न यो किताबमा चाहिँ।
त्यही त, ठ्याक्क पहिला र अहिलेको अवस्था पनि तुलना गर्नु भएको छ र बाल्यकाल हजुरको पारिवारिक पृष्ठभूमि त कृषिमै रहेछ नि त।
कृषि नै हो, कृषि नै हो, हाम्रो पारिवारिक पृष्ठभूमि कृषि नै हो। र अहिले पनि म चाहिँ यो त्यही भएर कृषि पर्यटन अभियानमा म चाहिँ होमिएँ होइन। अब प्रशस्त जग्गा जमिन भएको भए चाहिँ म व्यावसायिक कृषक भएर त्यो एउटा मोडल देखाउने भन्नेतिरै म लाग्ने थिएँ। र त्यो नभएको अवस्थाको कारण गाउँ छोड्नुपर्ने, गाउँ छोडेर निस्किनुपर्ने, किनकि त्यो बेलाको अवस्थै चाहिँ गाउँ छोडेर निस्क्यो भने मात्रै प्रगति उन्नति हुन्छ अथवा प्रगति गर्न सकिन्छ भन्ने थियो। नभन्दै वास्तवमा त्यो गाउँ छोडेर निस्केपछि दिमागी यो सोचका दायराहरू चाहिँ फराकिला भए, यो सोच्ने तरिकाहरू भयो, काम गर्ने तरिकाहरू भयो होइन। अहिले त हुँदा हुँदा यो डिजिटलाइजेसनको युगमा चाहिँ आइपुग्यौँ हामी होइन। जुन बेलामा अब मोबाइल थिएन, फेसबुक थिएन, अब यो फेसबुक युट्युबहरू आएको होइन। अब अहिले त हुँदा हुँदा एआईको उसमा आइपुग्यौँ र भर्खर भर्खर छ धेरै त होइन नि, यो दुई दशक हाराहारीमा संसार चाहिँ एउटा डिजिटल युगमा प्रवेश गर्यो। र अब चाहिँ हामीले अहिलेको तुलना गर्दा त्यो बेलाको बाल्यकाल र अहिले तुलना गर्दाखेरि अब कृषिलाई चाहिँ डिजिटल युगमा चाहिँ लानुपर्छ र डिजिटल युगमा प्रवेश गरेर काम गर्न सक्यो भने कृषिमा धेरै ठुलो फड्को मार्न सकिन्छ भन्ने नै मेरो अब एउटा निचोड पनि रह्यो। हाम्रो पारिवारिक पृष्ठभूमि चाहिँ कृषि नै हो, म कृषिबाटै हुर्केको।
सर यसमा भन्नुभयो नि, जबसम्म घरदेखि वा गाउँदेखि बाहिर निस्किएन तबसम्म हामीले सोच्ने हरेक कुराहरू चाहिँ परिवर्तन हुँदैन भन्ने कुरा गर्नुभयो। यदि तपाईँ गाउँबाट ननिस्केको भए यो 35 वर्षको यो कृषि पर्यटन अभियान हुन्थ्यो कि हुँदैन थियो यहाँसम्म?
त्यो हुँदैन थियो। म चाहिँ त्यो गाउँ नछोडेको भए चाहिँ यो 35 वर्ष जुन कृषि पर्यटनको एउटा अभियानको लामो दौरानमा थिएँ नि, त्यो चाहिँ हुँदैन थियो। म गाउँमा अर्को हिसाबले म काम गर्ने थिएँ होइन। अब अलि धेरैवटा बङ्गुर पाल्ने थिएँ होला, धेरैवटा बाख्रा पाल्ने थिएँ होला होइन, कुखुरा अलि धेरै पालिन्थ्यो होला, केरा खेती गरिन्थ्यो होला, अनि त्यसपछि माछा गाउँमै चाहिँ असम्भव लाग्ने ती माछा पालनको कामहरू गर्ने थिएँ होला। तर अब त्यो ठ्याक्कै यो यस्तो यी सोच र त्यो कामहरूका कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब यो दौरानमा आइपुगेँ त कि कृषि पर्यटन अभियानको यो लामो दौरानमा अब अझै मेरो यो बाँकी नै छ। म अझै यो चाहिँ मैले एउटा सार्थक एउटा रूप दिनुपर्नेछ। यो पुस्तकको एउटा निचोड भनेको चाहिँ अब मैले गर्न खोजेको कामहरूको बारेमा एउटा निचोड दिनको लागि अहिले म त्यो अभियानमा छु। त कि त्यो अभियानमा छु। त्यो अभियान भनेको चाहिँ धनकुटा कृषि मोडल भन्ने छ।
सर यसमा जस्तै ठ्याक्कै गाउँदेखि निस्किनु भयो, कति वर्षको उमेर हुनुहुन्थ्यो त्यतिखेर तपाईँ निस्किँदा?
हजुर, म ठ्याक्क जस्ट 16 वर्ष पुगेको थिएँ। म 16 वर्ष पुगेर नागरिकता लिने बित्तिकै म बाहिर निस्क्यो। नागरिकता चाहिँ चाहिन्छ, बाहिर गएपछि नागरिकता चाहिन्छ भन्ने थियो। अनि म 16 वर्ष पुगेपछि नागरिकता लिएर अनि म बाहिर निस्केको हो।
ठ्याक्कै तपाईँले भन्नुभयो नि 16 वर्षको उमेरमा निस्किनु भएको रहेछ, कलिलो उमेर हो नि त 16 वर्षको त उमेर।
हजुर, एकदम एकदम।
त्यो ननिस्केको भए बाख्रा पाल्थे, माछा पालन गर्थे भन्नुभयो, तर बाख्रा पालनको प्रसङ्ग त कस्तो फरक रहेछ नि त तपाईँहरूको समुदायमा त, त्यसको प्रसङ्ग के जोडिदिनु न सर?
हजुर हजुर, हो। बाख्रा पालन चाहिँ हाम्रो यस्तो, हामीले बाख्रा चाहिँ हामी साम्पाङ राईको, हामी साम्पाङ राई हो। साम्पाङ राई भएको कारणले गर्दाखेरि हामीले अब कतिहरूले चाहिँ यो राई समुदाय जो साम्पाङ यस्तोमा बाख्रा छुँदैनन् पनि होइन, तर हामीले चाहिँ छुन चाहिँ मिल्छ, छुन हुन्छ होइन। हामीले सिर्फ यति हो, खाना मात्रै नमिल्ने हो, खान मिल्दैन। हाम्रो त्यो कति समुदायले चाहिँ, कति राईभित्रको त्यो साम्पाङ समुदायभित्र चाहिँ छोरी मान्छेले पनि खाना हुँदैन, खसी बोका बाख्रा खाना हुँदैन। तर हाम्रो चाहिँ फरक थियो। हाम्रो चाहिँ छोरी चेलीबेटी, आमा, दिदीबहिनीहरू, छोरी मान्छेले चाहिँ खाना हुन्थ्यो। अनि हामीले त्यो हो केटा मान्छेले चाहिँ खाना नहुने यो प्रसङ्ग थियो।
केटा मान्छे चाहिँ खानु हुँदैन थियो। ए
तर पाल्न हुन्थ्यो, व्यावसायिक रूपमा पाल्न हुन्थ्यो।
छुन हुन्थ्यो। यसलाई अब यो स्याहार सम्भार उ गरेर अब जति पनि यसको काम गर्न चाहिँ सकिन्थ्यो, त खाना चाहिँ हुँदैन थियो होइन। त्यो खाना नहुने प्रसङ्ग चाहिँ कस्तो रहेछ भने हाम्रा पुर्खा चाहिँ जन्मिने बित्तिकै चाहिँ आमा चाहिँ बित्नु भएको रहेछ, आमा बित्नु भएको रहेछ। त्यो बाख्राको दुध खुवाएर चाहिँ नि त्यो हाम्रो पुर्खा चाहिँ हुर्किनु भएको रहेछ। त्यो प्रसङ्ग त्यो आमा जस्तै हो त्यो बाख्रा, त्यसो भएकोले नै यो चाहिँ खाना हुँदैन भनेर त्यो भाष्य स्थापित गरिएको रहेछ। पछि हामीले त्यो कुरा बुझ्यौँ। अनि र हामी त्यो अलिकति त्यो क्रान्तिकारी बन्ने भएर चाहिँ खसीको मासु खाने पनि भयौँ होइन। यदाकदा म अहिले पनि खान्छु, तर हाम्रो चाहिँ जिम्मेवारीमा त्यो पितृपूजा गर्ने त्यो जिम्मेवारी आइपरेपछि चाहिँ हामीले फेरि त्यो खसी खान हुँदैन।
ए, पितृपूजामा चाहिँ खानु भएन, अरू बेला चाहिँ खानुहुन्छ।
त्यो हो, अरू बेला खानुहुन्छ, तर त्यो पितृपूजा गर्ने जिम्मेवारी चाहिँ आफ्नो टाउकोमा आइसकेपछि चाहिँ खानु हुँदैन।
जिम्मेवारी आइपुग्छ भन्दा सर्टेन उमेर आए।
जिम्मेवारी भनेको चाहिँ सर्टेन उमेर भएपछि, जस्तो अहिले मेरो बुवा हुनुहुन्छ, बुवाले नै गर्नुहुन्छ। अब बुवाहरू पछि चाहिँ त्यो चाहिँ जस्तो बाजे हुन्जेल बाजेले गर्नुहुन्थ्यो, बाजे बित्नुभयो त्यसपछि बुवाले गर्नुभयो, हो त्यसरी जिम्मेवारी चाहिँ आइपुग्छ। हो त्यसपछि चाहिँ हामीले त्यो खसीको मासु चाहिँ खानु हुँदैन।
जस्तो तपाईँको पाला आयो भने तपाईँ पनि खान छोड्नु।
मैले खानु हुँदैन। हो यो चाहिँ हाम्रो।
सर, यसमा जस्तै यो जुन कुरा गर्नुभयो माछा पालनको, जस्तै भोजपुर एरिया जन्मिनु तपाईँ त्यहीँ भएको, जस्तै पहाडी इलाकामा त्यो एरिया त्यो क्षेत्रमा चाहिँ जस्तै माछा पालनको सम्भावनाहरू चाहिँ कस्तो हुन्छ, त्यो गर्न सकिन्छ सजिलै, जस्तो तराईमा जसरी सजिलो गर्न सकिन्छ त्यस्तै हिसाबले?
हजुर हजुर, मैले अघि नै भने त्यो ठाउँ भनेको चाहिँ कस्तो पानी नभएको ठाउँ हो, हो सुक्खा ठाउँ हो, हो सुक्खा ठाउँ जहाँ चाहिँ म माछा पाल्ने सपना देख्थेँ उही बेलामा, त्यो बेलामा देख्थेँ।
त्यही त सुक्खा ठाउँ जुन माछा पालनको सपना तपाईँ देखिराख्नु भएको थियो।
अनि यो अनेक गर्दाखेरि पनि अब त्यो माछा पाल्ने अनि यो केरा खेती गर्ने पनि सपना थियो मेरो। यी कुराहरू चाहिँ अब योभन्दा अलग ट्र्याकमा गएँ म होइन, अभियन्ता बनेँ। तर जीवनको एउटा त्यो कालखण्ड अझै पनि मैले नमुना बनाउनेमा त्यो अझै पनि छ समय। अनि त्यो चाहिँ काहीँ न काहीँ एउटा बिन्दुमा त्यो अब त्यो के अरे अवकाश प्राप्त जीवन भन्छ नि त, अब जागिर खाँदाखेरि मात्र अवकाश पाइने होइन नि त। हाम्रो पनि यो एक्टिभ लाइफबाट केही अवकाश पाउने त्यस्तो, जस्तो म बाहिर अब हिँडिरहेको छु एक्टिभली, अब का जीवन जस्तो 60-65 वर्षपछि त म सधैँ हिँड्न सक्दिनँ नि त, म त अब 51 वर्ष को भएँ होइन। अनि त्यो अवस्थामा चाहिँ म गर्छु होला भन्ने मलाई लाग्छ होइन। माछा पाल्नेको अब अहिले के छ भने यो बायोफ्लक फिस फार्मिङको कुरा आइरहेछ, किनकि मैले उही बेलामा कल्पना गरेको कुरा त अहिले त त्यो सम्भव रहेछ कि जहाँ पानी हुँदैन त्यो ठाउँमा माछा पालन सम्भव छ। त्यो चाहिँ नेपालीमा भन्ने हो भने चाहिँ भखारी माछा पालन होइन, भकारी माछा पालन।
भकारी माछा पालन।
भकारी जस्तै हुन्छ जो हाम्रो धान राख्ने भकारीहरू हुन्छ नि, हो त्यस्तै यो चाहिँ एकदम हाइडेन्टिसी फिस फार्मिङको रूपमा चिनिन्छ, जसको जमिन थोरै छ, जो जहाँ पानी कम छ होइन, हो त्यस्तो ठाउँमा चाहिँ यो फिस फार्मिङ गर्न सकिन्छ होइन।
ए।
यो चाहिँ यो व्यावसायिक पनि हुन्छ। हो यस्तो खालका कुराहरू चाहिँ अब अहिले विकास भएको छ, यो इन्डोनेसियाले विकास गरेको हो होइन। अनि यो चाहिँ नेपालमा पनि आइरहेछ, अहिले नेपालमा पनि आइरहेछ। तर तराईमा चाहिँ अब त्यो जहाँ चाहिँ यतिकै भनौँ न यतिकै अब यो पोखरी बनाएर चाहिँ माछा पाल्न सकिने हुनाले त्यस्तो ठाउँमा चाहिँ यो त्यति सफल हुँदैन बायोफ्लक फिस फार्मिङ होइन। तर पहाडको जस्तो ठाउँ जहाँ अलि चिसो हावापानी पनि, जहाँ पानी पनि कम हुन्छ, हो त्यस्तो ठाउँहरूमा चाहिँ यो माछा पालन चाहिँ एकदमै सफल हुन्छ। र यसमा टुरिज्म पनि जोडिन्छ। टुरिज्म कसरी जोड्न सकिन्छ भन्दाखेरि यो माछा पालनमा चाहिँ तपाईँको भकारीमा माछा हुन्छ, धेरै माछा हुन्छ, अनि मान्छेहरू आउँदाखेरि त्यो हेर्नलाई पनि हुन्छ, मान्छेहरूलाई देखाउने, त्यसपछि बेलुका माछा खानेलाई त्यहीँबाट माछा झिक्यो पकाएर खुवाउने, हो त्यो गर्न सकिन्छ। यो चाहिँ एग्रो टुरिज्म पनि यसरी गर्न सकिन्छ, त्यो सम्भव चाहिँ छ अहिले। जुन बेलामा मैले त्यो कल्पना गरेको थिएँ तर मलाई थाहा थिएन त्यो बायोफ्लक फिस फार्मिङ हुन्छ भन्ने कुरा होइन। अनि अब अहिले चाहिँ त्यो सत्य साबित भएको छ।
त्यो सम्भव छ।
त्यो पाल्न सुरु गर्नु भएको छ हजुरले? पाल्नु भएको?
होइन, मैले छैन, तर मैले चाहिँ त्यो केही न केही यो कामहरू गर्नुपर्छ भनेर हाम्रो थुप्रै कम्पोनेन्टमा काम गर्न खोजिरहेछौँ धनकुटाको सन्दर्भमा। यो जस्तो कि हामी एभोकाडो, कफी, पाखरीबास कालो बङ्गुर होइन, आसामे मालभोग केरा, अनि त्यसपछि बेमौसमी इस्कुस, यो र त्यसपछिका आउने एग्रो टुरिज्म, यो कम्पोनेन्टमा हामीले काम गरिरहेछौँ। अनि त्यो बिचमा चाहिँ यस्ता अन्य कुराहरू पनि पर्छन्, यसमा आउँछन् र यसकै लागि हामीले यो धनकुटा मोडल भनेर हामीले भनिरहेछौँ। धनकुटा कृषि पर्यटन मोडलको रूपमा चाहिँ त्यो अन्यत्र नभएको कुराहरू चाहिँ हामीले धनकुटामा त्यो गरेर देखाउने भन्ने हो। त्यो चाहिँ म अब त्यसकै लागि होमिएको छु।
त्यही त, धनकुटामा आउनुभयो, जन्मिनु त्यहाँ भयो घर, त्यही त, त्यो गाउँ चाहिँ किन फर्किनु भएन?
म भोजपुरमा जन्मेँ। यस्तो भयो। अब यो अझै पनि हाम्रो गाउँ परिवेश भर्खरै विद्युत पुगेको क्षेत्र छ हाम्रो।
भोजपुरमा
भोजपुरको मेरो बस्ने ठाउँ चाहिँ बजारमा अलिक पहिल्यै पुग्यो, बाटो अलिक पहिला पुग्यो।
बस्ने ठाउँ।
मेरोमा चाहिँ अझै पनि त्यो पुल लागेको छैन। म पुग्ने क्षेत्र दक्षिणी बेल्ट पर्छ, अझै पनि त्यहाँ मोटर बाटो पुगेको छैन। मोटर बाटो पुगेको छ, पुल लागेको छैन। अनि थोरै चाहिँ हिँड्नै पर्छ मेरो घरसम्म पुग्नको लागि, अझै पनि हिँड्नुपर्छ। बर्सातको समयमा त्यही उसको समस्या छ, यातायातकै समस्या छ, बत्तीको समस्या हो। अहिले चाहिँ बत्ती पुग्यो होइन। अनि अब म धनकुटा रोज्नुको कारण चाहिँ म पहिला यता पोखरा काठमाडौँतिर पनि बसेको, थुप्रो समय यता पनि बसेँ, यो अभियानको सिलसिलामा थुप्रै ठाउँ देश घुमेँ। अनि अब भोजपुरै म किन फर्किनँ भन्दाखेरि मैले नै रोजेर धनकुटा चाहिँ आमा बुवा परिवार सबै लिएर आएको हो, सबै परिवारै लिएर आएँ होइन।
ए, सबै परिवार नै अहिले त्यहाँ?
त्यसपछि म काठमाडौँतिर पनि बसेँ, पोखरा बसेँ, त्यसपछि यो कामको सिलसिलामा अन्यत्र ठाउँहरूमा पनि बसेँ। झन्डै झन्डै 15 वर्ष त जागिर खाएको छु मैले त्यो सिलसिलामा। त्यसपछि चाहिँ म गाउँ नै फर्केको हो, एक प्रकारले गाउँ नै फर्केँ, तर ठ्याक्कै आफ्नै गाउँ चाहिँ पुग्न सकिनँ। म बिच बाटोमा एउटा गाउँमा धनकुटाको एउटा डाँडामा त्यहाँसम्म चाहिँ गएर बसेँ, किनकि त्यो मैले रोजेको ठाउँ थियो। हाम्रो अब त्यो भोजपुरको होमताङबाट हामी चाहिँ त्यहाँ बेसाउन आउनुपर्ने। बेसाउन भनेको तपाईँलाई थाहा छ, बेसाउन भनेको चामल, नुन, तेल यस्तोहरू किन्न आउने ठाउँ, त्यो चाहिँ बजार हिले भन्छ, त्यो धनकुटाको हिले होइन, हो त्यस्तो ठाउँ थियो।
ए, बजार।
हामीले सदरमुकाम जानुभन्दा त्यो ठाउँ चाहिँ नजिक थियो, हामी एकै दिनमा त्यहाँ आएर फर्किन सक्थ्यौँ, फर्केर घर पुग्थ्यौँ होइन। अनि त्यस्तो ठाउँ थियो। अनि हामी यस्तो ठाउँमा किन नबस्ने भन्ने हिसाबले मलाई त्यो मन परेको थियो सानैबाट। अनि त्यो भएर अनि त्यो धनकुटाको हिलेलाई नै हामीले चाहिँ बिन्दु बनाएर अब अहिले त्यहाँ बसिरहेछौँ।
भौगोलिक विकटताको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब भौगोलिक परिवेश अलि अप्ठ्यारो भएको हुनाले चाहिँ रोज्नुको यो धनकुटा रोज्नुको एउटा कारण पनि भयो।
त्यही हो।
उतातिर जस्तै यो जुन भोजपुरको कुरा गर्नु, उतातिर कृषि चाहिँ कस्तो हुन्छ सर?
हजुर,
त्यहाँ कृषिको सम्भावना कतिको छ त्यहाँ चाहिँ?
होइन, छ। भूगोलको हिसाबले धनकुटाभन्दा दोब्बर ठुलो जिल्ला छ भोजपुर, दोब्बर ठुलो जिल्ला छ। अब हाम्रो पुर्खाहरूले चाहिँ अब त्यो सुक्खा ठाउँ छानेर बस्नुभयो होइन, सुक्खा ठाउँ छानेर बस्नुभयो। तर त्यो सुक्खा ठाउँ पनि अब अहिले प्रविधिका कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै राम्रो बनाउन सकिने सम्भावना छ होइन। जस्तो ड्रिप इरिगेसन भन्छ, यो थोपा सिँचाइको प्रणालीहरूलाई प्रयोग गरेर पनि काम गर्न सकिने, त्यस्तो ठाउँमा पनि यस्तो राम्रो कृषि भयो भनेर त्यसलाई कृषि पर्यटन जोड्न सकिने ती सम्भावनाहरू छ। अब फेरि म त्यसो भनिरहँदाखेरि म फेरि भोजपुरै फर्केर जाने हो भने त्यो गुडुल्किरहने ढुङ्गामा ल्याउ लाग्नु पाउँदैन भन्छ कि, अङ्ग्रेजीमा चाहिँ के भन्छ भने रोलिङ स्टोन ग्यादर नोमोस भन्दो रहेछ होइन। अनि म त अब जति अब चाहिँ ल्याउ लाग्नुपर्छ भन्छु क्या, एकै ठाउँमा बस्नुपर्छ र ल्याउ लाग्नुपर्छ भन्ने सिद्धान्तमा म आधारित भएर काम गरिरहेको छु। अब म त्यहाँबाट भोजपुर जाने उ गरेँ भने फेरि त्यहाँको अब व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन, सेटल हुनै फेरि 1-1.5 वर्ष 2 वर्ष समय लाग्छ। फेरि अब यो अहिले मेन पावरको समस्याहरू छ। अनि फेरि हाम्रो अहिले धनकुटाको हिलेमै केही एउटा चाहिँ त्यो एग्रो टुरिज्मको हामीले कामहरू सुरु गरेका छौँ। अनि हो ती कुराले गर्दाखेरि म अब धनकुटाको त्यो उसमै बस्नुपर्ने हुन्छ, धनकुटाको हिलेमै बस्नुपर्छ म चाहिँ।
हेलीमै। सर, यो जस्तै यो सरसर्ती यो पुस्तक पढ्दाखेरि देशका विभिन्न सायद कतिवटा जिल्लासम्म तपाईँहरूले यो यो अभियानमा लाग्दाखेरि कतिवटा जिल्ला पुग्नुभयो?
हजुर हजुर, म 77वटा जिल्ला पुगेँ। म घुम्दाखेरि चाहिँ 67 माघदेखि घुम्न थालेको हो र 74 मङ्सिरमा मेरो घुमाइ मैले पुरा गरेँ। जति बेला 67मा चाहिँ आन्दोलन हुन्थ्यो, यो देशमा यति आन्दोलनहरू हुन्थ्यो सङ्घीयताको कुराहरूको लागि होइन, यो विभिन्न खालको अब कतिवटा प्रदेश बनाउने, राजधानीहरू चाहिँ यही ठाउँमा हुनुपर्ने, विभिन्न खालको कुराहरू आन्दोलनै आन्दोलन थियो। अनि म त्यो देश घुम्दाखेरि म 75 पटक चाहिँ आन्दोलनमा परेको छु। म बन्दको विभिन्न कहानीहरू छ होइन, त्यो अब अहिले इतिहास भएको छ। कम्तीमा हामी त्यो बन्दमा चाहिँ बस्नु परेको छैन होइन, अनि त्यस्तो खालको आन्दोलनहरू भएको छैन। अनि त्यसपछि यो मैले घुमिसक्दाखेरि चाहिँ ठ्याक्क 77वटा जिल्ला घुम्न 75 जिल्ला घुम्न निस्किँदाखेरि सक्दाखेरि 77वटा जिल्ला भएको थियो।
ठ्याक्क अहिले 15 वर्ष पुग्यो त्यो यात्रा यो गरेको।
हजुर हजुर
जस्तै यो अब 77वटै जिल्ला घुम्नुभयो, भूगोल फरक छ हाम्रो त, धरातल सबै कुरा फरक छ होइन, मौसम फरक छ, सबै कुरा फरक छ।
हजुर एकदम।
जस्तै तराईमा पनि अनि जस्तै हिमालमा, पहाडमा, त्यो विभिन्न ठाउँमा चाहिँ हामी कृषि चाहिँ कसरी गर्न सक्दो रहेछौँ त?
अब यो एकदम महत्त्वपूर्ण प्रश्न छ हो। अहिले यो सबैभन्दा यो राष्ट्रिय योजना आयोगका माननीय सदस्यहरू जो प्लानरहरू हुनुहुन्छ, कृषि मन्त्रालय भयो कृषिका होइन, म एउटा उदाहरण दिन्छु। हामीले 2056 सालमा 56 सालमा चाहिँ सिगात्से नगरपालिकाको एउटा टोली चाहिँ बनेपा चाहिँ आउनु भएको थियो। त्यति बेला बनेपा नगरपालिकाको प्रमुख चाहिँ डाक्टर सुरेन्द्र बहादुर श्रेष्ठ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो बनेपा नगरपालिका र चिनको सिगात्से नगरपालिका चाहिँ मितेरी सम्बन्ध रहेछ, अनि निमन्त्रणा गर्नुभयो। त्यो निमन्त्रणा कसरी भयो भन्दाखेरि त्यति बेला चाहिँ यो नाला भन्ने क्षेत्रमा सिप्रेटले बन्दकोपीहरू उत्पादन गर्थ्यो। बन्दकोपी बिक्री भएन, लगभग यस्तै चैत वैशाखको समय थियो, किनकि जताततै बन्दकोपी उत्पादन हुन्थ्यो। अनि त्यो चाहिँ त्यो बिक्री नभइसकेपछि के गर्ने भनेदेखि हामी बनेपा नगरपालिकाले गुहार्न पुग्यौँ। अनि बनेपा नगरपालिकाको मेयरले चाहिँ ल म सिगात्से नगरपालिकाको मेयर लगायत अन्य पदाधिकारी बोलाउँछु, यसको समाधान हुन्छ भन्ने खालको कुरा गर्नुभयो। आउनुभयो, अब ठुलो टिम आउनुभयो, हेर्नुभयो सबै, बन्दकोपी किन्ने भन्नुभयो उहाँले, किन्ने, तर एक दिनमा कति 700 टन चाहिने अरे।
ओके।
अनि हाम्रो सबैको त्यहाँ त्यो प्रोडक्सनलाई हिसाब नबिकेको प्रोडक्सन गर्ने हो भने मुस्किलले एक हप्तालाई पुग्थ्यो त्यो चाइना पठाउन, एक हप्तालाई मुस्किलले, त्यो पनि त्यति पनि पुग्दैन थियो होइन, त्यस्तो अवस्था थियो। अनि अब भनेको अवस्था, भनेको यो अर्थ के हो भन्नुहुन्छ भने यो नेपालबाट चाहिँ चिनले, भारतले चाहिँ कृषि वस्तुहरू किन्नलाई खोज्छ, कृषि वस्तुहरू किन्न चाहेको छ, तर हामीले त्यो भोल्युममा चाहिँ हामीले दिन सकेका छैनौँ, व्यवस्थापन गर्न सकेका छैनौँ होइन। जस्तो गत वर्ष चाहिँ भारतमा नेपालको गोलभेडा त्यहाँ चाहिँ बिक्री भएको थियो होइन। अनि पूर्वी नेपालबाट त्यो धनकुटाको सिन्धुवा क्षेत्रबाट अझै पनि त्यो बन्द इन्डियामा जान्छ जहाँ बिक्री हुन्छ, तर इन्डियाको सर्टेन क्षेत्रमा कलकत्ता लगायतका केही सिलगढी देखि कलकत्तासम्म अलिअलि पुग्छ होइन, त्यो क्षेत्रहरूमा चाहिँ बिक्री भइरहेछ। चाहिँ इन्डिया त विशाल छ, चाइना विशाल छ, यो क्षेत्रमा उनीहरूले बन्दकोपी किन्न सक्छन्, बङ्गुरको मासु किन्न सक्छन्, गोलभेडा किन्न सक्छ, यहाँबाट अन्य तरकारीहरू किन्न सक्छ। तर हामीले त्यो व्यवस्थापन गर्नको लागि चाहिँ नेसनल प्लानिङमै के हुनु पर्यो भन्दाखेरि हाम्रो भूगोलले यति राम्रो हाम्रो भूगोल छ कि तराईमा उत्पादन जलमग्न भएको बेलामा हिमालमा पानी जम्दैन। मध्य पहाड क्षेत्र, उच्च पहाडी क्षेत्रहरूमा त पानी जम्दैन, यो बेलामा खेती हुन सक्छ। अनि जति बेला हिमालमा हिउँ परेको हुन्छ, चिसो हुन्छ, खेती हुँदैन, त्यति बेला तराईमा खेती गर्न सकिन्छ। हो, यो भूगोललाई यसरी प्रयोग गरेर चाहिँ हामीले त्यो बन्दाकोपी उत्पादन गर्ने, अनि त्यसपछि त्यो बङ्गुरको मासुहरू उत्पादन गर्ने, पशुपालन घाँस खेतीहरू गर्ने भने नि हामीले यो दुईवटा छिमेकी को जुन ऊ छ नि, यो जनसङ्ख्याको एउटा ठुलो चाहिँ आकार छ, त्यसबाट चाहिँ हामीले प्रशस्तै मात्रामा फाइदा लिन सक्छौँ र हामी संसारको त हामी सबैभन्दा धनी मुलुक बन्न सक्छौँ।
माग रह्यो।
तर त्यो चाहिँ केले रोकेको छ भने कि हाम्रो सोचले रोकिरहेछ। त्यो हाम्रो सोच, त्यो बाधक भनेको हाम्रो सोच हो, नत्र भने हाम्रो छिमेकीहरूले चाहिँ जहिले पनि हाम्रो क्षेत्रबाट त्यस्ता कृषि वस्तुहरू किन्न चाहिरहेछ। अब यत्तिकै त हुँदैन, उनीहरूले चाहेको जस्तो त हामीले उत्पादन गरेर दिनु पर्यो नि। त्यसको लागि के हुनु पर्यो? सफा हुनु पर्यो, स्वच्छ हुनु पर्यो, होइन? उनीहरूले भनेको मापदण्डहरू पुरा गर्नु पर्यो, होइन? अहिले पनि हाम्रो चियाहरू इन्डियाले चाहिँ नि नकिनिदिने हो भने त हाम्रो त बिक्री नहुने रहेछ नि त, हामीले त्यो प्रशोधन गरेर त बेच्न नसक्ने रहेछ नि त। हो, त्यो क्षमताको विकास गर्नु पर्यो हामीले। र त्यो भौगोलिक विविधताको यो जुन छ नि हावापानी, यसलाई जस्तो अब अर्को यति बेला हाम्रो पूर्वी नेपाल, जहाँ पूर्वी नेपालमा प्याज खन्ने बेला हुँदैछ, होइन? तर कर्णालीमा प्याज रोप्ने बेला हुँदैछ, ठ्याक्कै उल्टो छ। हो, यो हाम्रो भूगोलको विशेषता हो। यो विशेषतालाई हामीले प्रयोग गर्न सक्यौँ भने त्यहाँ चाहिँ कर्णालीमा प्याज खन्ने बेलामा यहाँ रोप्ने बेला हुन्छ। हो, यो फरक हो, यो हाम्रो यो भूगोल हो। यसलाई चाहिँ हाम्रो नेसनल प्लानिङ कमिसनले चाहिँ प्रयोग गर्न सकेन, उपयोग गर्न सकेन, योजना बनाउन सकेन भनेर चाहिँ म मेरो ठाउँमै चाहिँ त्यो छ।
तर कृषिमा चाहिँ अब कृषि मन्त्रालयले त विभिन्न आयोजनाहरू त ल्याइरहेको हुन्छ नि त कृषिमा, अनि त्यसमा चाहिँ के कमी छ त?
छ छ छ। अनि त्यसमा त्यही हो, प्लानिङ र म्यानेजमेन्टको कमजोरी छ, त्यही हो मुख्य चाहिँ। अब यही हो यो, त्यसपछिका अरू धेरै कुराहरू छन् त्यहाँभित्र, होइन? अब समग्रमा भन्दाखेरि कृषि मन्त्रालय हाँक्ने जुन भिजनरी लिडरसिप हो नि, त्यसको चाहिँ त्यो चाहिँ भएन। जस्तो अब पहिलो हाम्रो अहिलेको हाम्रो राजनीतिक दलहरूलाई मन्त्री बन्नु पर्यो भने पहिला के मन्त्री बन्नुहुन्छ? कृषि मन्त्री बन्नुहुन्छ कि गृहमन्त्री बन्नुहुन्छ कि अर्थमन्त्री बन्नुहुन्छ, होइन? सिम्पल कुरा भन्यो भने पहिला गृह, होइन, किनकि पावर चाहिएको छ, त्यसपछि अर्थ मन्त्रालय पैसा चाहिएको छ, होइन? यो कृषि मन्त्रालय भनेको भागबन्डा र यो चाहिँ अन्तिममा यसमा भिजन भएको मन्त्रीहरू आइपुग्नुहुन्न, त्यो हो मेन समस्या चाहिँ हाम्रो। अब मैले चाहिँ यसरी भने है, अब यसमा चाहिँ बहस गर्ने भने चाहिँ धेरै जान्छ, होइन? अब यसलाई यसको भित्री पाटोमा नजाउँ, होइन? मैले चाहिँ त्यसरी हेरेँ।
सर त्यसो भए राजनीतिक जुन पाटो छ त्यो पाटोलाई सुध्रियो भने चाहिँ कृषि पनि सुध्रिन्छ त?
धेरै एकदम सुध्रिन्छ नि, पहिला सुध्रिने नै कृषि हो। यो त जस्तो हाम्रो संसारमा कुनै पनि मुलुक जहाँ उत्पादन बिना विकास भएको कुनै मुलुक छ संसारमा? उत्पादन बिना कुनै पनि मुलुक चाहिँ विकास भएको छैन। र कुनै पनि मुलुकको विकास भनेको औद्योगिक एउटा उसमा गएर चाहिँ औद्योगिकरणमा गएर विकास भएको छ, होइन? जसको भूगोल राम्रो छ, जसको धेरै भूगोल छ, त्यहाँ चाहिँ उनीहरूलाई पहिला कृषिबाटै फड्को मारेको हामीले देख्न सक्छौँ, होइन? यो उद्योगमा जानको लागि चाहिँ धेरैजसो र मेटेरियल्स अथवा कच्चा वस्तुहरू भनेको चाहिँ कृषि नै हो। जस्तै अब मैले बङ्गुर पाल्ने कुरा गरेँ, भैँसी पाल्ने, गाई पाल्ने, बाख्रा पाल्ने कुरा छ नि, यसको दाना के हो त? दाना त घाँस हो, दाना त यसको अन्नहरू हो, होइन? अनि त्यो त कृषि नै हो। अनि एउटा बङ्गुरलाई व्यावसायिक रूपमा पाल्नु पर्यो भने त्यसलाई दाना चाहिँ व्यावसायिक रूपमा उत्पादन हुनुपर्छ। दाना व्यावसायिक बनाउनुको लागि के हुनु पर्यो? अन्न खेतीहरू व्यावसायिक हुनु पर्यो। अनि यो देशको राजनीतिमा सुधार आउने बित्तिकै उत्पादनमा सुधार आउँछ। उत्पादनमा सुधार आउने बित्तिकै यो चाहिँ पहिलो भनेको कृषिमा सुधार हुन्छ।
त्यसो भए कृषिमा जस्तै अहिले जुन हिसाबले अहिले कृषिको कुरा गरिराख्नु भएको छ, यस्तो आकर्षण छ, सबैतिर भूगोल अनुसारको हामी काम गर्न सक्छौँ कृषिमा भन्ने कुरा गर्नुभयो।
हजुर
जुन यो 35 वर्षको तपाईँको यात्रा छ, यो कृषि पर्यटन अभियान यात्रा छ, यो आफ्नो अनुभव लेख्नु भएको छैन सर, यो 35 वर्षमा त कैयौँ पुस्ताहरू त कृषि नगरेरै छोडेर विदेश गएका छन् नि त फेरि।
हजुर हजुर, हो, एकदम यस्तो छ। यो हामीले कस्तो भन्दाखेरि कृषिलाई हामीले यसलाई केही एउटा मोडल रूपान्तरण गर्नु आवश्यक छ। कृषिलाई व्यावसायिक बनाउने नाममा जस्तो विभिन्न अनुदानहरूको कार्यक्रमहरू आयो, नेपाल सरकारले अनुदानहरू लिएर आयो, अनि विदेशीहरू पनि अनुदान बोकेर आउनुभयो, सङ्घ संस्थाहरू विभिन्न अनुदानहरू भयो होइन, धेरै अनुदानहरू बाँडियो, तर त्यसले पनि आकर्षण कृषिमा ल्याउन सकेन होइन। अब यसको अर्थ के हुनु पर्यो भन्दाखेरि अब अहिले पनि एउटा तथ्याङ्कले झन्डै झन्डै 66% चाहिँ मानिसहरू कृषिमा आश्रित भनेर देखाइरहेको छ होइन। त्यो सङ्ख्या चाहिँ घट्नुपर्छ, त्यो 66%लाई चाहिँ घटाउनुपर्छ। किन भन्दाखेरि यो 66% तथ्याङ्कलाई यसलाई घटाएर चाहिँ जति कम भयो नि त्यति यसको व्यावसायिक विकास हुन्छ। अब नेपाली कृषिमा जो युवाहरू छ यो 35 वर्षभित्र मैले त अब के सोचेको भन्दाखेरि व्यावसायिक कृषिको विकासमा जोड गर्नुपर्छ, यसलाई राज्यले पनि त्यहाँ जानुपर्छ अनि अनुदानहरू हुनुपर्छ भनेर हामीले नै वकालत गरेको हो। हिजोका दिनमा मैले कृषिबाट करोडपति नामक किताब लेख्दाखेरि मैले त्यहाँ जोरदार अनुदानका कुराहरू, पुरस्कारका कुराहरू उठाएको छु। तर अब अहिले त्यो करिबन त्यो चाहिँ 10-12 वर्षको यो समयभित्र मूल्याङ्कन गर्दाखेरि अनुदान चाहिँ अब कस्तो अनुदानमा चाहिँ के गर्नु, यसलाई मूल्याङ्कन गरेर नयाँ चाहिँ परिभाषा दिएर चाहिँ जानुपर्ने र यो चाहिँ पुनर्व्याख्या गरेर काम गर्नुपर्ने देखिएको छ।
जस्तै अनुदानको कुरा गर्नुभयो, अनुदान त जो असलमा कृषि गरिरहेछन् कृषकहरूले नै पाइरहेछन् त भन्ने प्रश्न पनि त धेरै धेरै छ नि त।
हो होइन, के चाहिँ कृषकहरूले पाएको छ। अनि हाम्रो एउटा त पहिलो त झन्झटिलो प्रक्रिया नै छ, प्रक्रियै हाम्रो झन्झटिलो छ होइन। जस्तो मैले अलिकति ऊ छ, जति बेला डाक्टर तिलक रावल भन्ने हुन्, पछि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पनि हुनुभयो। डाक्टर तिलक रावल चाहिँ 41 सालतिरको कुरा है यो, तत्कालीन कृषि विकास ब्याङ्कको GM हुनुहुन्थ्यो उहाँ। उहाँले चाहिँ काहीँ एउटा बङ्गुरको डाक्टर जगन्नाथ राई भन्ने हुनुहुन्छ यहाँ भैँसीबाटीमा, उहाँले चाहिँ त्यति बेला ठुल्ठुलो बङ्गुर पाल्नुहुन्थ्यो, एकदमै ठुल्ठुलो बङ्गुर, कि एउटा बङ्गुर बेचेर भैँसी किन्दाखेरि चाहिँ 6000 रुपियाँ पैसा बचेको थियो। 24,000मा बङ्गुर बेचेर चाहिँ उहाँले 18,000मा चाहिँ भैँसी किन्नुभएको इतिहास छ। अनि त्यो बेलामा डाक्टर तिलक रावल चाहिँ उहाँको फार्म भिजिट गर्नुभयो र उहाँले हेर्नुभयो, हेरिसकेपछि ल राईजी तपाईँले चाहिँ यो यसको एकदमै व्यावसायिक चाहिँ विकास गर्नुहोस्, म तपाईँलाई तत्काल 50 लाख चाहिँ नि पैसा म चाहिँ निकासा गरिदिन्छु भनेर उहाँले भन्नुभएको थियो। हो, मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि अब अनुदान दिँदाखेरि चाहिँ यो सिंहदरबार भनौँ न, सिंहदरबारले चाहिँ किसानको खेतबारी हेरेर वास्तवमा कसलाई अनुदान चाहिएको छ, कसलाई चाहिएको छैन, को वास्तविक किसान हो, को अवास्तविक किसान हो भन्ने खालको कुरालाई हेरेर चाहिँ अनुदान दिनुपर्ने चाहिँ बेला आएको छ। अनि अनुदान चाहिन्छ तर कुन लेभलमा चाहिँ अनुदान दिनुपर्छ भन्ने कुरा चाहिँ त्यो राज्यले चाहिँ हेर्नुपर्छ। त्यो भयो भने राम्रो हुन्छ।
जो राजनीतिक पार्टीदेखि एकदमै नजिक छन् तिनीहरूले पाउने रहेछन्, होइन भने त त्यसरी धेरै किसान चाहिँ नपाएको पनि देखिएको छ नि त त्यस्तोमा त।
हजुर, होइन एउटा जस्तो कि असलमा त्यो किसानलाई अब कतिपय ग्रामीण क्षेत्रका किसानलाई अनुदान हुन्छ भन्ने नै थाहा छैन।
हो,
अनुदान हुन्छ भनेपछि त्यो किसानले खेती गर्न छोड्छ, समस्या यहाँनिर छ। जस्तो एउटा उदाहरणको लागि म तपाईँलाई के भन्न सक्छु भन्दाखेरि सिन्धुवा जुन धनकुटाको सिन्धुवा क्षेत्र छ त्यो चाहिँ सिप्रेटका कारणले गर्दाखेरि त्यहाँ प्रशस्तै मात्रामा तरकारी उत्पादन हुन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण को तरकारी चाहिँ जोन बनाइसकेपछि त्यहाँ के भयो भन्नुहुन्छ भने अब अनुदान पाइन्छ भन्ने हिसाब किताबले चाहिँ मान्छेहरू त्यो दिमाग चाहिँ त्यता लगाउन थाले। अनि अनुदान नदिने भएपछि सुरुमा अनुदान दियो, अनुदान नदिने भएपछि खेती गर्न छोड्यो। केही उदाहरण चाहिँ त्यो त्यसरी पनि हामी दिन सक्छौँ होइन।
जस्तै सिपरेटको कुरा गर्नुभयो, तपाईँले कस्तो लेख्नु भएको छ नि त पुस्तकमा, जसरी अब यो आयो, जसरी अब खेतीका यो नयाँ नयाँ परियोजनाहरू ल्याएर आएको नि त त्यो त तपाईँ देशमा काम पनि गर्नुभयो 14-15 वर्ष, त्यो फर्केसँगै त्यो परियोजना पनि गयो भन्नुभएको छ नि, यसमा केही भन्नुहुन्छ नि सर?
हजुर हजुर हजुर,
यसमा यो के हो खासमा चाहिँ एनजिओ आइएनजिओको कुराहरू चाहिँ?
होइन के होइन, एनजिओ आइएनजिओ आफैमा बेठिक होइन। हरेक कुरा सरकारले सही हिसाबले नै त्यो विचार गरेर सही हिसाबमै चाहिँ यो यस्तो नीतिहरू बनाएको हुन्छ होइन, बनाएको हो। तर त्यो एनजिओ आइएनजिओहरूले चाहिँ थोरै एनजिओ आइएनजिओहरूले चाहिँ राम्रो काम गरेको छ। जस्तो एउटा सिपरेट म आफै काम गरेको संस्था भएर अनि हामीले त्यो बेलामा जुन काम गरेको हिसाबले पनि होला मलाई राम्रो लागेको होइन। अब अरू पनि छन् यस्ता राम्रो काम गर्ने अरू पनि संस्थाहरू छन्, जस्तो मेटपाले चाहिँ सिपसँग सम्बन्धित काम गर्यो होइन, सिपसँग सम्बन्धित कामहरू गरेको छ। अनि यो जस्तो अब तर पछिल्लो समय, पहिला राम्रो थियो, पछिल्लो समय एनजिओ आइएनजिओहरूमा चाहिँ कस्तो समस्या भयो भन्नुहुन्छ नि, एउटा आउँछ गोलभेडा खेती गर्ने तरिका सिकाउँछ अनि ऊ जान्छ, त्यो ठाउँमा फेरि अर्को एनजिओ जान्छ, कहाँ गोलभेडा प्याज खेती गरौँ भनेर सिकाउँछ, अनि त्यसको त के सर्टेन समय सकिन्छ अनि त्यो गयो, अनि त्यसपछि अर्को जान्छ त्यहाँ, अब उसको त समय सकेपछि जान्छ, अनि अर्को जान्छ र कहाँ अब यो प्याज गर्ने हो त, लसुन खेती गरौँ भनेर भन्छ क्या। हो, योले गर्दाखेरि हाम्रो किसानहरू पनि दिग्भ्रमित भयो भनेर म भन्छु कि। अनि यो चाहिँ सबै यस्ता खालका कार्यक्रमहरू चाहिँ सरकारी परियोजनाभित्र अथवा सरकारी नीतिभित्र नै आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, यो एनजिओ आइएनजिओले गरेको काम पनि
दिग्भ्रमित भन्नुभयो, यसमा दिग्भ्रमित भएर हो कि अब जस्तै कृषि त हामी पहिलेदेखि गर्दै आएको हो नि त, यसमा दिग्भ्रमित हुनुभन्दा त अब प्रोत्साहित हुनुपर्ने होइन र?
हो।
विभिन्न तरिकाको सिकेपछि जस्तै गोलभेडा यो संस्थाले सिकायो, प्याज लगाउने यो संस्थाले सिकायो भने सबैलाई मिश्रित गरेर लग्न सकिन्थ्यो होला कि कृषक नै अल्छी भएर हो कि त्यस्तो?
किसानमा के भयो भन्दाखेरि म एउटा उसको कथा भन्छु अलिकति थोरै छोटोमा। एउटा सिकारी चराहरू थियो, यो युरोपमा सिकारी चरा थियो। त्यो सिकारी चराले चाहिँ के गर्थ्यो भने कि माछा मारेर खान्थ्यो र जङ्गलमा किरा फट्याङ्ग्रा मारेर खान्थ्यो। अनि त्यहाँ चाहिँ त्यो माछा धेरै माछा पाउनु भएपछि, समुद्रमा माछा पाउनु भएपछि चाहिँ माझीहरू आउन थाल्यो। माझीहरूले ठुलो माछा चाहिँ समातेर लाने, साना माछाहरू चाहिँ के गर्थ्यो बाहिर छोड्ने, यसरी फालिदिने। अनि त्यो भइसकेपछि त्यो सिकारी चराहरूले के गर्यो भन्दाखेरि त्यो माझीले मारेको माछा खाने बानी भयो होइन। अनि आज खाने भोलि खाने गर्दाखेरि चराहरू त, सिकारी चराहरू त माझीले मारेको माछा खाने बानी भयो। अनि त्यसपछि के भयो, अनि माझीहरू ए आउने आज आउने भोलि आउने हुँदा हुँदा अनि सिकारी चराले त सिकार गर्नै भुलेछ। अनि त्यसपछि त्यहाँ माछा पाउन छोड्यो समुद्रमा, माछा पाउन छोडेपछि माझी आएन, अनि चराहरू मर्न थाले, भुतु भुतु मर्न थाले। अब के भयो भने त्यहाँको सरकारले अध्ययन गर्यो। अध्ययन गर्दाखेरि यसरी माछाहरू मार्नको लागि माझी आउँथ्यो, अनि त्यसपछि माझीले मारेको त्यो सानो माछा चराले दिने, त्यही खान्थ्यो। अब अहिले माझी आउन छोडे अनि यही भएर मऱ्यो भनेर त्यो चाहिँ प्रतिवेदन सरकारलाई दिएपछि अब के गर्ने, अब फेरि माछै मारेर दिने त त्यो त हुँदैन। अनि त्यसपछि सरकारले के गर्यो भने त्यस संसारमा त्यस्तो चरा, सिकारी चरा कहाँ पाइन्छ भनेर खोज्दै खोज्दै जाँदाखेरि एक ठाउँमा भेटियो। अनि धेरै सिकारी चरा किनेर ल्याएर चाहिँ त्यो ठाउँमा सिकारी चरा छोडियो। सिकारी चराहरूले के गरे, समुद्रमा छिरो माछा मारेर खायो, वनमा छिरो किरा फट्याङ्ग्रा मारेर खायो। अनि त्यसपछि म जस्तै छ यो ठ्याक्कै, अनि यसले समुद्रमा पसेर माछा मारेर खान्छ, जङ्गलमा किरा मारेर खान्छ, म किन सक्दैन भनेर त्यो चराहरूले चाहिँ त्यो माछा मारेर खाएर उनीहरूको जीवन चाहिँ बाँचेको एउटा कथा छ के बडो हो। अहिले नेपाली कृषकहरू भनेको हामीले माछा मारेर दिइरहेछौँ क्या, अहिलेको अवस्था त्यो छ, ठ्याक्कै त्यही हो। सिधै कुरा के भन्छन् भन्दाखेरि खेती गर्नुहोस् भने अनुदान कति आउँछ, सबैमा त्यो लागु नहोला, तर जसले जानेको छ, जसले धेरै बुझेको छ, पढेको छ, ठ्याक्क खेती गर्ने भनेपछि अनुदान कति छ, अनुदानमा आधारित, अनुदान भयो खेती भयो, अनुदान भएन खेती भएन।
अनुदानमा आधारित।
हो, यो परम्परालाई चाहिँ तोड्नुपर्छ भन्ने चाहिँ अबको मेरो मान्यता, तोड्नुपर्छ। र अनुदान दिँदाखेरि चाहिँ त्यो आवश्यकताको आधारमा, अनि को मान्छे जस्तो कि अब को मान्छेलाई चाहिँ त्यो अनुदान वास्तवमा दिएर उनले चाहिँ भविष्यमा राम्रो गर्छ, उनले व्यावसायिक उत्पादनमा लाग्छ, अनि यो कुरालाई चाहिँ सरकारले हेर्नुपर्छ भन्ने।
चाहिँ मेरो भनाइ हो।
यसमा शिक्षा पनि जोड्नुभयो, जो पढे लेखेको भए यसमा अझै सहयोग हुन्थ्यो कृषिमा भन्ने कुरा गर्नुभयो। तपाईँले पनि यो पुस्तकमा यो प्रसङ्ग जोड्नु भएको छ नि यसमा, जस्तै मैले स्नातकोत्तर नगरेको भए म आत्मग्लानि हुन्थेँ भन्ने कुरा गर्नुभयो होइन। तपाईँसँग यति धेरै अनुभव थियो, अब विभिन्न क्षेत्रमा काम गर्नुभयो, कृषिकै विभिन्न क्षेत्रमा काम गर्नुभयो, अनुभव पनि बटुल्नुभयो, सिप पनि बटुल्नुभयो, के त्यसको लागि चाहिँ स्नातकोत्तर नै चाहिन्थ्यो त भन्ने कुरा पनि?
चाहिँदैन, स्नातकोत्तर चाहिँदैन होइन। तर के हुन्छ नेपाली परिवेशमा, नेपाली परिवेश चाहिँ कस्तो छ भन्दाखेरि पढाइलाई हामीले प्राथमिकता, पढाइ जागिर होइन, यो प्राथमिकता हामी दिएको थियौँ। र अहिलेको बेलामा त जस्तो नपाउँदाखेरि मान्छेलाई चाहिँ सबभन्दा ठुलो कुरो हुने रहेछ नि। मसँग त्यो एमए पासको सर्टिफिकेट नहुने हो भने एमए पासको पनि म थर्ड डिभिजनको मात्रै सर्टिफिकेट भएको भए अझ मलाई ऊ हुन्थ्यो होला, मसँग त के फर्स्ट डिभिजनको छ। अनि त्यसले गर्दाखेरि म के भने कि सबैको अगाडि म पनि पढेको हो भनेर एउटा त्यस्तो त्यो फिल हुन्छ, म कमजोर होइन भन्ने खालको फिल हुँदो रहेछ क्या, त्यो आउँदो रहेछ। हो, यदि मैले जस्तो कि एसएलसी मात्र पास गरेको भए अब अथवा एसएलसी पनि पास नगरेको भए यत्रो अभियान चलाउँदाखेरि मलाई त्यो आत्मग्लानि पक्कै पनि फिल हुन्थ्यो होला भन्ने हो त्यो चाहिँ होइन। र खेती गर्नको लागि चाहिँ पढ्नु पर्दैन, पढाइ आवश्यक छैन। तर यस खेती गर्नको लागि चाहिँ पढेको भए अझ राम्रो। पढेको मान्छेले के गर्नु छ, अब अहिलेको डिजिटल युग, अघि मैले भने डिजिटल युगलाई अब अहिलेको खेती पद्धति र अहिलेको व्यावसायिक खेती पद्धति भनेको चाहिँ यो डिजिटल युगसँग जोड्नै पर्छ। जस्तो अब फेसबुक छ, भाइबर, इन्स्टाग्रामदेखि लिएर तपाईँको के अरे ट्वीटर भयो, युट्युब भयो, वाट्सएप आयो होइन, अनि हुँदा हुँदा अहिले एआईसम्मको कुराहरू आयो, त्यसपछि अब यो चाहिँ बुस्टिङका कुराहरू आइरहेछ, अनि त्यस यो विभिन्न खालका कुरा। किन भन्दाखेरि यदि योसँग हामीले जोड्न सक्यौँ भने नि कर्णालीमा कुनै वस्तु उत्पादन, हाई भ्यालु क्रप्सहरू उत्पादन हुँदाखेरि त्यो सजिलोसँग काठमाडौँ आइपुग्छ, सजिलोसँग हामी विदेशमा पुर्याउन सक्छौँ। अनि भोजपुरको एउटा कुनामा उत्पादन हुने कुनै पनि त्यस्तो वस्तुहरू हामी काठमाडौँमा एकैछिनमा ल्याइ पुर्याउन सक्छौँ। किनकि अब मलाई लाग्छ अब ड्रोनको विकास ढिलो चाँडो चाइनाले त अब यो उग्ने गरिसक्यो होइन, प्रयोगमा ल्याइसकेको अवस्था छ। नेपालले पनि अब यो ड्रोनको प्रयोग चाहिँ मलाई जहाँसम्म लाग्छ छिट्टै नै अब यो गर्छ होला। तर विभिन्न सुरक्षाका कारणले गर्दाखेरि नेपालमा ड्रोन उडाउनमा चाहिँ केही प्रशासनिक एउटा उहरू हुन्छ होला होइन। यद्यपि केही नजिक नजिकको ठाउँहरूमा अथवा अर्को जस्तो नेपालको यति विद्युतको एउटा क्षमता छ, रोपेका कुराहरू आउलान् होइन, रोपे केबुल कारका कुराहरू आउलान्, अनि भोजपुरमा उत्पादन हुने वस्तु काठमाडौँ आइपुग्छ, भोजपुरमा उत्पादन हुने चिजहरू इन्डियामा हामी एकैछिन पुर्याउन सक्छौँ। त्यो प्रविधिहरू चाहिँ प्रयोग गर्नुपर्छ होइन। त्यो प्रविधि प्रयोग गर्नको लागि पनि मान्छेले जान्नुपर्छ, जान्नु पर्यो, त्यसमा साक्षर हुनु पर्यो। अझ त्यसमा एकदमै धेरै जान्ने भयो भने राम्रो होइन। अनि आफूले जानेन भने फेरि त्यो अरू जान्ने मान्छेले प्रयोग गर्नु पर्यो, जान्ने मान्छेले प्रयोग गराउनुपर्छ भन्ने जान्नको लागि पनि फेरि जान्नुपर्ने हुन्छ। यस्तो छ होइन।
त्यही त, अब जस्तै विभिन्न कुराहरू गर्नुभयो, जस्तै विदेशमा लग्न सकिन्थ्यो, हाम्रा ठुला छिमेकी मुलुकहरू छन् चाइना अनि त्यसपछि भारत, तर हाम्रो अझै पनि कृषिमा कृषकहरू त बजार पाएन भन्ने त समस्या छ नि त। त्यो जति पनि प्रविधि र नयाँ नयाँ प्रविधि नेपालमा भित्रिए पनि वा छन् वा छैनन् वा आउँदैछन् होइन, त्यो भए पनि त आखिर त कहिले गोलभेडा धेरै के अरे हाम्रो बजार पाएन, कहिले अब काउलीले बजार पाएन भन्ने समस्या त हामीले देखिरहेको हुन्छौँ त।
एक्ज्याक्टली, एकदमै राम्रो कुरा हो। यही भएर मैले यो योजनामा हाम्रो जति हामी कुरा गर्छौँ नि त्यो चाहिँ हाम्रो सबै योजनामा गएर टुङ्गिन्छ। योजनामा कसरी टुङ्गिन्छ भन्नुहुन्छ भने जस्तो अब गोलभेडा कुहिन्छ, कहिले बन्दकोपी, नेपालमा मुख्य कुरा 3-4वटामा समस्या आउँछ। यो बङ्गुर र खसीमा चाहिँ अहिले पछिल्लो कोरोना कालपछि देखियो निकै समस्या, तर बङ्गुरमा चाहिँ त्यो 72मा पनि देखिएको थियो भूकम्प र त्यसपछि नाकाबन्दीको उसमा पनि देखिएको थियो होइन। तर यो गोलभेडा, दुध, बन्दकोपी अनि यस्ता खालका कुराहरूमा चाहिँ यो बारम्बार यो समस्या दोहोरिन्छ। यसमा चाहिँ यो मार्केट बजार नभएर होइन, यो चाहिँ हामीले प्लानिङलाई राम्रोसँग नगरेर हो होइन। अब प्लानिङ कसरी गर्नुपर्छ भनेदेखि हाम्रो टोटल चाहिँ यो गोलभेडा कति खपत हुन्छ, अनि त्यसपछि हाम्रो जस्तो सर्भिस इन्डस्ट्री, होटल रेस्टुरेन्ट, होमस्टेहरूले कति गोलभेडा खपत गर्छ, अनि त्यसपछि बाहिरको अरू जनसङ्ख्याले कति खपत गर्छ भन्ने खालको सर्वे हुनुपर्छ, त्यो खालको डाटाहरू हुनुपर्छ। अब हो त्यो डाटा र त्यो सर्वेहरू नभएको कारणले गर्दाखेरि त्यो किसानहरूले भोग्ने समस्या चाहिँ त्यो हो। र अनि हामी कस्तो भन्दाखेरि गोलभेडा उत्पादन गर्न सजिलो समय भनेको कति बेला, अब यो उसबाट हो फागुनदेखि फागुन, चैत, वैशाख, जेठ, असार, यो 5 महिना चाहिँ यो गोलभेडा सजिलो र जसले पनि उत्पादन गर्न सक्छ हो। अनि यो बेलामा सबैले गोलभेडा उत्पादन गरिदिन्छ। अनि त्यो के हुन्छ नि, उत्पादन धेरै भएपछि त्यो किन्ने मान्छे त अब हामी सीमित छौँ हो बजार यस्तो। अब गोलभेडा उत्पादन कठिन कति बेला हुन्छ भन्दाखेरि साउन, भदौ, असोज, कार्तिक, मङ्सिरसम्म यो 5 महिना चाहिँ गोलभेडा उत्पादन गर्न कठिन हुन्छ, किनकि आकाशबाट पानी आउँछ। यो यसको लागि चाहिँ अब महँगो प्रविधि छ, टनेलमा चाहिँ खेती गर्न सकिन्छ, तर टनेलमा तराईमा खेती सम्भव हुँदैन। यो चाहिँ अलि चिसो ठाउँ चाहियो होइन। अनि चिसो ठाउँहरू जस्तो तराई डुबानमा हुने भएपछि गर्मी ठाउँहरू हुने भएपछि त्यहाँ हुँदैन, चिसो ठाउँ भनेको अलिक कम हुन्छ। त्यहाँ खेती गर्दाखेरि अब ढुवानीको कारणले अनि यो उत्पादन चाहिँ महँगो हुने कारणले गर्दाखेरि मान्छेहरूले उत्पादन गर्न सक्दैन। यो बेलामा गोलभेडा फेरि महँगो हुन्छ होइन। यी कुराहरू छन्। प्लानिङमा हाम्रो समस्या छ र किसानले अब जस्तो बजार पाएन भन्ने कुराहरू छ, जस्तो इन्डस्ट्री खोल्ने कुराहरू हुन्छ, जस्तो अदुवाको कुरा आउँछ। अदुवामा मैले बारम्बार भन्ने गरेको, अदुवा यो केही वर्ष यता एकदम महँगियो, अदुवा एकदम महँगिएर गएको छ। यो चाहिँ अदुवा किन्नै नसक्ने खालको अवस्थामा पनि पुग्यो, 400 रुपियाँ किलोसम्म। तर किसानले 400 रुपियाँ किलोले बेच्छ, वर्षमा 10-15 लाखको चाहिँ अदुवा बेच्छ। तर उसले के गर्छ भन्दाखेरि एउटा त्यो ग्राइन्डर मेसिन किन्न सक्दैन क्या, त्यो सरकारसँग चाहिँ त्यो आशा गरेर बस्छ त्यो किसानले। समस्या चाहिँ त्यो हो हाम्रो सोच। अनि किसानले एउटा 50,000मा आउने ग्राइन्डर मेसिन हुन्छ, त्यो चाहिँ किन भन्दाखेरि त्यो इलेक्ट्रिक ग्राइन्डर मेसिन हुन्छ। अदुवा नबिकेको बेलामा त्यसलाई राम्रोसँग पखाल्ने, राम्रोसँग पखालेर त्यसलाई चाहिँ बोक्रा छिल्ने, अनि माटो, त्यो माटो ढुङ्गा चाहिँ हुनु भएन, त्यसमा सफा हुनु पर्यो एकदमै। अनि त्यसपछि त्यसलाई स्लाइस बनाउने, स्लाइस बनाएर ठ्याक्क सुकाउने, सुकाएर के गर्ने, पिस्ने, पिस्ने भएपछि त्यो धुलो छ नि, त्यो धुलो त केही समय राख्न मिल्यो, अनि त्यो घर घरमा बेच्न सकिन्छ हो। त्यो धुलो घर घरमा बेच्नको लागि चाहिँ डिजिटल कुराहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अब त्यसलाई ब्रान्डिङ गर्ने, प्याकेजिङ गर्ने होइन हो, त्यो सोच चाहिँ बनाउँदैनौँ कि हामी।
त्यसो
मेन समस्या हाम्रो यहाँनिर छ।
जस्तै समस्या अब विभिन्न समस्याहरू देखायौँ, तर युवाहरूलाई त आकर्षणको एउटा माध्यम पनि हुनु पर्यो नि। कसरी आकर्षित गर्न सकिन्छ यो पेसामा चाहिँ? ल अब चाहिँ होइन, विदेश चाहिँ चाहिँदैन, हामी त हरेक कुरा यहाँ गर्न सक्छौँ, किनभने 35 वर्षको तपाईँको यो अभियान नै चलाउनु भयो, के कति फरकहरू पाउनुभयो अभियान चलाउँदाखेरि सुरुवात र अहिलेकोमा आकर्षण बढेको पाउनुभयो या पाउनु भएन कि के कस्तो छ युवाहरूमा? किनभने हामी त विदेश पलायन भएको देखिरहेछौँ सधैँ।
मेन कुरो वैदेशिक रोजगारीमा भएको व्यक्तिहरू होइन, विकसित मुलुकमा गएको व्यक्तिहरू जो नेपालीहरू छ, उनीहरू नेपाल फर्कन खोज्छन्, चाहिरहेको छ। तर नेपाल गएर चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ दुविधा छ। नेपालमा गएर के गर्ने, किन भन्दाखेरि यहाँ नेपालमा कैयौँ काम गरिरहेको मान्छेहरू पनि अब किन व्यवसाय भनेको त सबै सफलै सफल हुँदैन नि त। व्यवसाय सबै सफलै सफल हुने, सबै मिनबहादुर गुरुङ जस्तै हुने, सबै चन्द्र ढकाल जस्तै हुने हो भने त सबै मान्छे यो कृषि व्यवसायमा लाग्थे नि त। हो, त्यो नहुने भएको कारणले व्यवसायमा त डुबाउनु त मिनबहादुर गुरुङहरू पनि त कतिपटक डुब्दै उठ्दै होइन जानुभएको हो। जस्तो अहिले नेपाल can move भन्ने छ, एनसिएम भन्छ छोटकारीमा होइन, डेलिभरको काम गर्छ। कतिपटक डुब्यो उठ्यो डुब्यो उठ्यो गरेर ऊ चाहिँ अब अहिले एकदमै राम्रो काम गरिरहेको छ, राम्रो नाफा। ऊप्रतिको धेरै मानिसहरूको विश्वास छ। दराजकै कुरा ल्याउँ न, दराजले पनि कतिपटक अब ऊ गर्यो होइन, उसले विश्वास गुमाउँदै गएर अब अहिले त दराजप्रति त सबैले विश्वास गर्छ हो। त्यस्तै के भन्दाखेरि नेपाली युवाहरूलाई चाहिँ म चाहिँ सबैलाई भन्दिनँ, नेपाली युवाहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि जो विदेशै जान्छु भन्छन् नि, जो उनीहरूलाई त्यो विदेशको अनुभव चाहिँ एकपटक लिन दिनुपर्छ। तर जो फर्किन चाहिरहेछ नि, जो विदेशबाट मलाई पुग्यो, अब यो विदेश बस्न पुग्यो, म नेपालमा केही काम गर्छु भन्ने खालको व्यक्तिहरूको लागि चाहिँ योजना आवश्यक छ। र उनीहरूलाई चाहिँ त्यो काम के के कामहरू चाहिँ नेपालमा गर्दाखेरि चाहिँ सक्सेस बनाउन सकिन्छ भन्ने खालको कुराहरू यो त हाम्रो 35 वर्षको एउटा अनुभवले मेरो यो कृषि पर्यटन अभियानमा 35 वर्ष नामक यो पुस्तक छ। यसको अन्तिम खण्ड छैटौँ खण्डमा चाहिँ म लगभग 200 प्रकारका चाहिँ नि यो नेपालमा कृषि पर्यटनसँग सम्बन्धित यो योजनाहरू र त्यो कामहरू, त्यसमा पनि मैले कति पैसा छ उहाँहरूको, थोरै पैसाबाट गर्न सकिने अथवा धेरै पैसाबाट गर्न सकिने कस्तो खालको गर्ने हो त, तर त्यसको लागि परामर्श लिनुपर्छ है भनेको छु।
योजनाहरू।
विदेशबाट नेपालमा काम गर्न चाहने व्यक्तिहरू धेरै चाहिँ नेपालमा आउनुहुन्छ र उहाँहरू परामर्श नलिकन ड्याम ड्याम लगानी गर्नुहुन्छ। उदाहरणको लागि मैले धेरै ठाउँमा देखेको छु, जस्तो बाख्राको खोर बनाउनुहुन्छ उहाँहरूले, को विदेशमा देख्नुभएको हुन्छ कि त्यहाँ एकदम वेल होइन व्यवस्थित हिसाबले काम भएको देख्नुहुन्छ। बङ्गुरको खोरमा त्यस्तै एकदमै, किनकि त्यहाँ त लगानी छ, सरकारको त्यो नीति त्यस्तो छ। अनि आफूसँग 10 लाख रुपियाँ लगानी गर्न सक्ने क्षमता छ भने उहाँहरूले ड्याममै 10 लाखको खोर बनाइदिनुहुन्छ, बाख्राको खोर 10 लाखको बनाइदिनुहुन्छ, बङ्गुरको खोर 10 लाखको बनाइदिनुहुन्छ। त्यसपछि कहाँ उहाँहरू चुक्नुभयो, अनि बङ्गुरको पाटापाटी किन्ने पैसा खोइ त, अनि त्यसपछि बिजुलीमा पैसा आउँछ, बिल आउँछ, त्यो तिर्ने पैसा खोइ त, दाना किन्ने पैसा खोइ त, कामदार राख्ने पैसा खोइ त, अनि उहाँहरूको त्यो डुब्यो हो। समस्या यो हो। यसले गर्दाखेरि के हुनु पर्यो भन्दाखेरि उहाँहरूको 10 लाख रुपियाँ लगानी गर्न सक्ने क्षमता, जस्तो विदेशबाट नेपाल आएर 10 लाख चाहिँ म लगानी गर्छु भन्यो भने उनीहरूले जस्तो बाख्रा पाल्ने अथवा बङ्गुर पाल्ने छनौट उहाँहरूको, त तुलनात्मक रूपमा चाहिँ बाख्राभन्दा बङ्गुरले अलि छिटो फाइदा दिन्छ। र 10 लाख छ भने चाहिँ उहाँले खोरमा मुस्किलले 50,000 भन्दा बढी लगानी गर्नै हुँदैन, 50,000 खोरमा लगानी गर्नुपर्छ। स्थानीय स्रोत साधन र प्रविधिहरू प्रयोग गरेर 50,000मा राम्रो खोर बन्छ एकदमै। त्यसपछि अनि बाँकी भएको 9.5 लाखले चाहिँ अनि त्यसपछि उहाँलाई जगेर पैसा पनि राख्नु पर्यो होइन, अनि त्यसले चाहिँ उहाँले गर्नुभयो भने त्यसरी सफल बन्नुहुन्छ भन्ने कुरा चाहिँ हामी
सर, यसमा जस्तै विदेशबाट अब जस्तै अब कृषि मानमै फर्किन्छु, विदेशबाट फर्केकाहरूले चाहिँ यदि चाहे भने तपाईँसँग परामर्श लिन आए भने चाहिँ त्यो परामर्श पनि दिनुहुन्छ?
हजुर हामी परामर्श सेवा चाहिँ विगत यो 2-3 वर्ष अगाडिदेखि नै हामी धनकुटाको हिलेमा परामर्श सेवाहरू चाहिँ हामी दिइरहेछौँ। यसमा चाहिँ 6वटा हामीले तालिमहरू पनि, तालिम र परामर्श यो गरेका छौँ। अब हाम्रो पनि अलिक क्षमता विकास भयो, अब धेरैले विश्वास गर्न थाल्नुभयो भने यो स्टार्टअप भन्छ नि, हो त्यस्तै अब केही छोटो समयको लागि जस्तो एक दिने, अनि जस्तो धेरै दिनको लागि त धनकुटै आउनुपर्छ होइन, एक दिने र त्यो के हो त, किन परामर्श लिनुपर्छ भन्ने खालको कुराहरू गर्ने हो भने चाहिँ काठमाडौँमा पनि अब त्यो गर्नुपर्छ कि भन्ने एउटा हामी योजनामा छौँ। त्यो अहिले अब तत्काल सुरु गर्ने भन्ने सोचमा होइन कि योजनामा चाहिँ छौँ, हामी परामर्श दिन्छौँ।
त्यसो भए हजुर पहाडमा जन्मिनु भएको, पहाडमा जन्मे पनि तराईका जुन तराईवासीहरू छन्, तराईमा जन्मेका हिमालमा जन्मेकाहरूले पनि अब हामीले कृषिमा चाहिँ कसरी गर्न सक्छौँ काम भनेर परामर्श यदि लिन आउनुभयो भने त्यस्तोमा पनि सम्भव छ।
हजुर हजुर एकदमै। त्यो त जस्तो कि अब मेरो इमेल छ, यो पुस्तकमा सबै राखेको छु मैले, युट्युब च्यानलदेखि लिएर इमेल भयो होइन, अनि त्यसपछि त्यहाँ सबै कुरा छ, हाम्रो लाइक पेजहरू छ, सबै छ, अनि त्यो राखेका छौँ। त्यसबाट मेल गरेर होइन त्यो भेट्न सकिन्छ। अनि त्यसपछि अब मेरो त्यो युट्युब च्यानललाई पनि फलो गरेर त्यसमा पनि जान सकिन्छ होइन। जीवन राई एग्रिकल्चर भन्ने छ, अनि त्यसमा चाहिँ अब यो त्यसबाट पनि धेरै कुराहरू मैले भनिरहेको हुन्छु। अनि समग्रमा चाहिँ यो पुस्तकबाट चाहिँ उहाँहरूले मसँग भेट्नको लागि र त्यसपछि परामर्शको लागि चाहिँ के के हो भन्ने खालको कुरा चाहिँ उहाँहरूले सजिलोसँग बुझ्नुहुनेछ। हामी
सर, यसमा जस्तै यो पुस्तकमा तपाईँले देश दर्शनको कुरा गर्नुभएको छ नि होइन, देश दर्शनको चारवटा बुँदामा लेख्नु भएको छ के के हो भनेर, त्यो एकछिन के हो खासमा देश दर्शन चाहिँ?
हजुर हजुर ए होइन, अब यो कस्तो थियो भन्दाखेरि हामी त बहुदल आयो, गणतन्त्र आयो होइन, अब जस्तो कि अब यस्तो भयो, सबै मान्छेहरूमा आशा थियो। अझ मैले भन्ने हो भने नेकपा एकीकृत जो चाहिँ ठुलो पार्टी भयो नि त, माओवादी र एमाले मिलेर, अब यो देश चाहिँ वास्तवमा एउटा उसमा जान्छ भन्ने, अब चाहिँ एकदम विकसित भएर जान्छ भन्ने खालको एउटा मान्छेहरूमा आशा थियो। तर त्यो चाहिँ पछिको कुरा भयो। अझ म त अझ त्योभन्दा अगाडिको कुरा गर्दैछु, अगाडिको होइन। अनि मान्छेहरूमा के भयो भन्दाखेरि यो सूचना प्रविधिको पहुँच तकको कारणले गर्दाखेरि जस्तो विदेशमा के छ कस्तो छ भन्ने कुरा मान्छेले गाउँमा बस्नेले एकदमै बुझ्ने। अब अमेरिकाको लाइफ कस्तो छ, उसको लाइफ कतिको दुःख गरेको छन् भन्ने कुरा बुझ्दैन। हाम्रो ल्याकअप त्यहाँनिर छ। जस्तो कि विदेशमा गएर एउटा बाउले एकदम मरिमरि मेहनत गर्छ, तर उसका छोराछोरी, उसका श्रीमती, उसका आमा बुवाले यहाँ थाहा हुँदैन। तर के थाहा हुन्छ भन्दाखेरि विदेशमा पैसा छ भन्ने खालको थाहा हुन्छ। अनि त्यो हेर्ने बित्तिकै यहाँ मान्छेहरूमा के भयो भन्दाखेरि विदेश जाने भन्ने भयो कि विदेश जाने। अनि त्यसपछि सबै यो देशमा केही हुँदैन, यो निराशा हुन थाल्यो क्या मान्छेमा, निराश हुन थाल्यो। त्यो भएर चाहिँ मैले चाहिँ यो चारवटा कुराहरू राखेँ। यो देश घुम्नु मैले नि पहिला त देश बुझ्नु पर्यो, देश कस्तो छ त होइन भनेर एउटा देश बुझ्नुपर्छ भन्ने हिसाबमा हामीले चाहिँ यो देश बुझ्नको लागि मैले पहिलो यो चारवटा उद्देश्य बनाएँ। पहिलो चाहिँ लेख्नकै लागि विषयवस्तुहरूको खोजी गर्ने। म चाहिँ लगभग खोज पत्रकारिता जस्तो हो होइन। म चाहिँ लेख्नको लागि यो विषयवस्तुहरू खोज्दै खोज्दै हेर्दै अनि त्यो गर्ने भन्ने एउटा उद्देश्य थियो लेख्नको लागि। दोस्रो भनेको जो आम युवाहरू छ उनीहरूलाई चाहिँ प्रोत्साहित प्रेरित गर्नुपर्छ होइन, यो देशमै केही सम्भावना छ भनेर म कुना कुनामा भएको यो उद्यम गरेर बसेको मान्छेहरूको त्यस्तो खालको स्टोरीहरू ल्याएर सुनाउँथेँ क्या गाउँमा, गाउँबाट सहरमा ल्याएर सुनाउने, अनि त्यसपछि किताबहरूमा लेख्ने, त्यस्तो गर्थेँ। अनि त्यो युवाहरूलाई प्रेरित होस् भनेर प्रेरित बनाउने भन्ने थियो। तेस्रो प्रसङ्गको कुरा छ, यो एउटा जिल्ला र अर्को जिल्ला छ नि हाम्रो, एउटा जिल्ला र अर्को जिल्ला छ। हामी चाहिँ अमेरिका, अनि त्यसपछि यो अमेरिका भयो, युरोप भयो, अनि त्यो अस्ट्रेलिया चाहिँ हामी नजिकबाट हामी चिन्ने होइन।
जोड्ने।
जस्तो कोही न कोही हाम्रो मान्छेहरू त्यहाँ छ, कसै कसै मेरै भन्यो भने मेरै मामाली खलकको, आफ्नोतिरको खलकको भन्ने मेरो विकसित मुलुकमा 8-10 जना मान्छेहरू छन् नै, मेरो छन् नै। अनि हामी त्यो चिन्छौँ। तर हाम्रै यहाँ जस्तो कि ताप्लेजुङको अर्थ चाहिँ त्यो दार्चुलाले र दार्चुलाको अर्थ झापाले, अनि त्यसपछि कञ्चनपुर, अनि यो छ नि, यो यसरी चाहिँ यो चाहिँ जोडिन चाहिँ हामी सकिरहेका छैनौँ होइन। अब अहिले चाहिँ प्रविधिका कारणले गर्दाखेरि यो सहज छ होइन। अब भौगोलिक विकटताको कारणले गर्दाखेरि त्यो पहिला एकदमै कठिन थियो। पहिला त नेपालको कुनै एउटा त्यो पश्चिमको भाग जानलाई घुमेर इन्डिया घुमेर जानु पर्थ्यो, अब अहिले त्यो रहेन। तर अब किसानहरूको सन्दर्भको कुरा गर्ने हो भने चाहिँ हामी जुन हिसाबमा त्यो सबै 77वटा जिल्लाको किसानहरूको एउटा छलफल एउटा चाहिँ त्यो हुनुपर्ने, त्यो प्रविधिले चाहिँ जोड्न सकिन्छ, अब सम्भव छ। तर त्यो प्रविधिमा चाहिँ हामी अब पहुँच राख्नु पऱ्यो, प्रविधिको बारेमा चाहिँ साक्षरता हुनुपर्छ होइन, त्यो छ। अनि अन्ततोगत मैले जोड्न खोजेको चाहिँ के छ भने कि अब कृषिलाई चाहिँ अब अहिलेको नयाँ आधुनिक युगमा आएको प्रविधिसँग जोड्न सक्नुपर्छ कि, जस्तो मैले भने फेसबुकमा जोड्न सक्नु पऱ्यो, युट्युबमा जोड्न सक्नु पऱ्यो, त्यसपछि एउटा चाहिँ जति पनि एउटा चिजको वस्तु अन्त बेच्नको लागि चाहिने ट्रेड जुन छ नि एग्रिकल्चर ट्रेडको, त्यो चाहिँ अब यो यस्तै सामाजिक सञ्जालमा जोडेर चाहिँ लान सक्ने खालको प्रविधिहरूको विकास गरेर यो 77वटा जिल्लालाई चाहिँ जोड्न सकिन्छ।
सर, जस्तै यसमा अब कृषिमा यदि मान्छेहरू चाहिँ लगानी बिनाको कृषि गर्न चाहन्छु भने कोही भन्छ भने त्यसमा चाहिँ सम्भावना छ कि छैन? किनभने यहाँ त अब जति पनि प्रविधि जति पनि कुरा गर्नु भएको छ त्यो सबै चाहिँ लगानी गर्नै पर्छ भन्ने जस्तो कुराहरू पनि देखिएको छ नि त। लगानी बिना कृषि सम्भव छ कि छैन?
होइन, लगानी बिना पनि अब जस्तो अब अहिले विश्वास हुनु पर्यो र अब यस्तो लगानीकर्ताहरूको अब विकास हुँदैछ, ताकि जस्तो कि मान्छे अब लगानी गर्ने ऊ छैन तर उसँग जमिन त छ होइन, जमिन छ, मान्छे बाहिर हुन्छ, अनि त्यो जमिनहरू चाहिँ जोडेर अनि अथवा त्यो जमिनमा चाहिँ अब खेती गर्ने, अब भाडा लिने होइन, अब यहाँ त फेरि भाडा खाने भन्ने कुरा आउँछ होइन, त्यो होइन। मैले चाहिँ के कुरा गर्न खोजेको भनेदेखि लगानी बिना यदि कसैको जग्गा छ, जस्तै उसले लगानी गर्नु पऱ्यो भने जमिन त छ गाउँमा, हो त्यहाँ त विभिन्न खालको हाई भ्यालु क्रप्सहरू फल्छ, त्यो आइडिया हुने मान्छे एकजनासँग छ होइन, आइडिया हुने मान्छेसँग फेरि जमिन छैन होइन, अनि त्यसपछि पुँजी र पैसा हुनेसँग त्यो पनि उसँग त्यस्तो खालको जमिन छैन भनेपछि त्यो मिलाएर चाहिँ त्यो लगानी बिना पनि आफ्नो चाहिँ पैसाको लगानी बिना र सोचको लगानी बिना पनि कृषि गर्न सम्भव छ।
छ है। जस्तै यो सर, अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जस्तै यो पुस्तक लगभग यो कृषि पर्यटन अभियान 35 वर्ष भन्ने जुन यो पुस्तक निकाल्नुभयो, यो पुस्तक यो 35 वर्षको अनुभव चाहिँ निकाल्दा कति समय खर्चिनु भयो, के कस्ता समस्याहरू आइपुगे, के कस्ता थिए अवस्था चाहिँ?
हजुर। अहिले यो देश घुम्दाखेरि हो मेरो सबैभन्दा धेरै म खर्चमा म गएको होइन। मेरो त जम्मा जम्मा 32 लाख जति खर्च भएछ यो देश घुम्दाखेरि। मैले अब कहीँबाट त्यो राज्य कुनै पनि निकायबाट त्यसरी पैसा पनि लिएको छैन, आफ्नै उसमा मैले चाहिँ ऋण गरेर मैले त्यसरी काम गरेँ। अनि त्यसपछि ऋण गर्दाखेरि चाहिँ अब त्यो ब्याज स्याजहरू तिर्दाखेरि अझ त्यसरी बढेर गयो। यही किताब निकाल्दाखेरि त्यो चाहिँ फेरि समृद्धिका आधार भन्ने हो, त्यो 8 वर्ष लगाएर देश घुम्दाखेरिको कुरा छ। यही किताब निकाल्दाखेरि चाहिँ मलाई खास गरी भन्ने हो भने मेरो समय चाहिँ गयो यसमा। 2 वर्ष चाहिँ मैले मेहनत गऱ्यौँ हामीले। सम्पादक मैले लेखिसकेपछि मैले त्यो कन्सेप्ट र अनि यो लेख्ने ऊ गर्दा अनि फ्रेम वर्क तयार गर्दाखेरि 1 वर्ष अब यो लेखिसक्दाखेरिको मेरै ऊ भयो। त्यसपछि अब फेरि अब पढ्नु पऱ्यो, फेरि नयाँ कुराहरू थप्नु पऱ्यो। त्यसै गर्दाखेरि 1 वर्षको टाइम लेख्नमा गयो। अनि सम्पादकको हातमा गइसकेपछि फेरि अर्को 1 वर्ष लाग्यो। हामी 2 वर्ष चाहिँ यसमा चाहिँ हामीले बितायौँ त्यसरी।
बिताउनु भयो। यो पुस्तक निकाल्नुको मुख्य उद्देश्य चाहिँ के थियो?
मुख्य उद्देश्य मैले भने अब हामीले धनकुटा मोडल भनेर भनिरहेछौँ होइन। धनकुटा मोडल अब यो के हो त धनकुटा मोडल? अहिले त यो त अमूर्त छ होइन। अब धनकुटा मोडल भनेको ठ्याक्कै यही हो भनेर त बोलेर मात्रै अब भन्नुपर्ने छ। धनकुटा मोडलका जुन 5वटा र 6वटा त्यो कम्पोनेन्टहरूलाई चाहिँ जोडेर यो अगाडि बढाउन लैजानको लागि चाहिँ अब त्यसको लागि त हरेक काम गर्दा पैसा चाहिन्छ होइन, पैसाको आवश्यकता छ। तर त्यो धनकुटा मोडल बनाउनको लागि सङ्घीय सरकार हुनसक्छ, स्थानीय सरकारहरू हुनसक्छ, प्रदेश सरकार हुनसक्छ, त्यसपछि अरू के दातृ निकाय हुनसक्छ अथवा विभिन्न साथीभाइ हुनसक्छ, के के हुनसक्छ। त्यो सबै चाहिँ सरकार, दातृ निकाय र साथीभाइको सहयोग चाहिँ म लिन्छु, लिनै पर्छ होइन। र हाम्रो अनसिन टिम छ अहिले। अब हामीले चाहिँ सिनभन्दा पनि अनसिन टिमबाट चाहिँ यो अब धनकुटा मोडलको काम, यसमा चाहिँ कृषि र पर्यटनकै कुरा आउँछ, हामीले त्यो गर्छौँ। अनि कथम कदाचित त्यसबाट पनि भएन भने अन्तिम एउटा विकल्पको रूपमा चाहिँ यो पनि छ है, यो किताब चाहिँ बेचेर पनि पैसा चाहिँ जम्मा गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ यो एउटा त्यसरी चाहिँ यो परिकल्पना गरेर त्यसरी लेखिएको किताब हो यो। यो चाहिँ मेरो सब जीवनी जस्तो छ यसमा चाहिँ होइन, पूर्ण जीवनी होइन, पूर्ण जीवनीमा चाहिँ धेरै कुरा आउँछन्। अब यो चाहिँ कृषि र पर्यटनसँग सम्बन्धित मात्र कुराहरू आएको छ।
सम्बन्धित।
यो छ हामीले त्यो धनकुटा मोडल स्थापनार्थ अनि यो किताब चाहिँ हामीले त्यसरी लिएर अब हामी अबको 2 वर्ष भनेको चाहिँ म यसै यही किताबकै सेरोफेरोमा रहेर अनि त्यो 8 वर्ष लगाएर देश त घुमेँ, त देश घुमेको अर्थ के हो भनेर फेरि अर्को म अर्को 8 वर्ष चाहिँ फेरि धनकुटामा त्यो मूर्त रूप दिनको लागि, त्यो जुन धनकुटा मोडल कृषि पर्यटन मोडलको मूर्त रूप दिनको लागि चाहिँ अर्को 8 वर्ष चाहिँ म अब खट्ने एउटा प्रयास गरेको छु। त्यही नै हो यसको निचोड चाहिँ।
सर, यसमा जस्तै अब यो अब हामी अन्त्यमा यो पुस्तक कसका लागि हैन, यो कसको लागि अब निकाल्नुभयो, अनि अब जस्तै हाम्रा कृषक जो दाजुभाइ बहिनीहरू हुनुहुन्छ वा हाम्रा जति पनि कृषक परिवारहरू हुनुहुन्छ वा राज्यलाई नै कस्तो खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
यो पुस्तक चाहिँ जो यो देशलाई यो विकास गर्ने भनेर लाग्नु भएको छ, नीति निर्माण तहमा जो जो हुनुहुन्छ, अब त्यो यो निजामती सेवाका व्यक्तिहरू हुनुभयो, ब्याङ्कर्सहरू हुनुभयो, त्यसपछि अब हाम्रा माननीयहरू हुनुभयो, त्यसपछि हाम्रा पालिका प्रमुखहरू हुनुभयो, वडा अध्यक्षहरू हुनुभयो, होइन? अनि त्यसपछि यो विभिन्न छन् यो देशलाई जसरी हामी जस्तो उद्योगी व्यापारीहरू हुनुभयो, उहाँहरूको लागि हो यो किताब। अनि उहाँहरू यो धेरैले चाहिँ सट्ट हेर्दाखेरि जस्तो कृषकको लागि होला भन्नुहुन्छ, होइन? कृषकको लागि पनि हो, तर त्यो चाहिँ के भन्दाखेरि जसको चाहिँ चेतना उठिसकेको छ नि, हो त्यो किसानहरूको लागि चाहिँ हो। किनकि यो चेतना उठिसकेका जो देश विदेशमा रहनुभएका नेपालीहरू छ, त्यो नेपालीहरूको लागि चाहिँ मैले यो किताब लेखेको हो। यो चाहिँ त्यो गाउँमा चाहिँ अब त्यो हलो जोतिरहने अनि त्यसपछि ऊ गरिरहने उहाँहरूको लागि पनि हो, तर विशेष गरी चाहिँ यो जसले नीति निर्माण तहमा बढी चाहिँ दखल राख्नुहुन्छ, नीति निर्माणमा पहुँच राख्नुहुन्छ, नीति निर्माणमा चाहिँ रहनु भएको छ, उहाँहरूको लागि हो यो पुस्तक। र अब अरू मैले भन्न अब यसको अन्तिममा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि उत्पादन बिना चाहिँ संसारको कुनै पनि मुलुक बनेको छैन। कुनै पनि मुलुक बन्नको लागि उत्पादन हुनु पर्यो। उत्पादन गर्नको लागि चाहिँ त्यही हो, हामीसँग भएका ती खेतबारीहरू नै हुन् र त्यसपछि प्रशोधन उद्योग नै हो। यो कृषिको चाहिँ मुख्य गरेर तिनवटा पाटोको रूपमा, एउटा उत्पादन, अनि अर्को प्रशोधन र अर्को बजार। यो तिनवटा कुराको लागि चाहिँ त्यो राज्य आफै संलग्न नभए पनि राज्यले त्यो त्यहाँ संलग्न व्यक्तिहरूलाई चाहिँ सहज बनाउनुपर्छ, सहज बनाउनुपर्छ। अब अहिले जस्तो अब केही जस्तो उद्यम, यो कृषिसँग सम्बन्धित उद्यम गर्ने व्यक्तिहरूले अब खाइ नपाई अब चाहिँ आफ्नो आफूसँग भएको यो धरौटीहरू भनौँ न, जमिनहरू, घरहरू राखेर चाहिँ ब्याङ्कमा राखेर चाहिँ अब काम गरिरहेको हुन्छ, होइन? अब यो काम गर्ने मान्छेले जहिले पनि असहज हुन्छ, असजिलो हुन्छ। उनीहरूलाई सहज बनाउनु पर्ने बेलामा चाहिँ ब्याङ्कले चाहिँ के गर्छ भने त्यो लिलाम गरिदिने प्रक्रिया अगाडि बढाउँछ कि जब त्यो उद्यमी चाहिँ त्यो नसक्ने अवस्था हुन्छ नि त, उसलाई चाहिँ ब्याङ्कले चाहिँ घाँटी निचोर्ने काम गर्छ। हो, त्यस्तो खालको चाहिँ हुनु भएन। र सहज कसरी बनाउन सकिन्छ, जति सहज बनाउन सकियो नि त्यति ब्याङ्कहरू पनि फस्टाउँदै जाने हो। जस्तो अस्ति यो क्याम्बोडियाको भर्खरै कुरा आयो, टिकाराम यात्री सरले चाहिँ भन्नुभएको, त्यहाँको ABA भन्ने एउटा ब्याङ्क छ, नेपालको टोटल ब्याङ्कहरूको भन्दा बढी चाहिँ नाफा उनले एक्लैले गर्दो रहेछ। किन त्यसरी गर्यो भन्दाखेरि त्यहाँ सबैलाई सक्षम बनाएर आफू नाफा कमाउने हिसाबमा होइन, सबैले बनाएर आफू बन्ने हिसाबमा गयो र त्यो बन्यो। हाम्रोमा आफू मात्र बन्ने हिसाबले चाहिँ अब होइन त्यसरी कामहरू भइरहेछ। यसले गर्दाखेरि समस्या आछ। नीति निर्माण तहमा रहनुभएको जो जो व्यक्तिहरू हुनुहुन्छ, यो देशलाई जो जसले राम्रो बनाउने भन्ने सोच बनाउनु भएको छ, त्यो व्यक्तिहरूको लागि हो यो किताब। र म यो किताब चाहिँ कम्तीमा यहाँहरूले पढ्नुभयो भने केही न केही यसबाट चाहिँ केही आइडिया चाहिँ आउँछ भन्ने चाहिँ म भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो सर, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई। यो हाम्रो हिमाल मिडिया प्रणाली र त्यसपछि तपाईँलाई चाहिँ म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्।
धन्यवाद। दर्शकवृन्द, हामीहरू आउने साता नयाँ पुस्तक र नयाँ विचार र नयाँ लेखहरूसँग सम्बन्धित भएर आउने नै छौँ। आजको लागि यति नै। नमस्ते।